स्वास्थ्य केन्द्र अनि हाम्रो जुन चाहिँ स्वास्थ्य सुविधाहरू, स्वास्थ्य सेवाहरूको विषय लिएर एउटा यो जोइन्ट मिटिङ हाम्रो सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रका कर्मचारी, अधिकारी अनि हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका हाम्रो निर्वाचित कार्यकारिणी सदस्य सभासद श्री उदय देवानज्यू लगायत हाम्रो इलेक्टेड मेम्बर जोरबङलो सुकेपोखरी पञ्चायत समिति अनि ग्राम पञ्चायतका जति पनि हाम्रो निर्वाचित सदस्य अनि सुकेपोखरी अनि सुकेपोखरी संलग्न क्षेत्रका सबै सङ्घ संस्थालाई लिएर यो हाम्रो जुन स्वास्थ्य परिसेवा छ, स्वास्थ्य परिसेवा अनि खण्ड स्वास्थ्य परिचालन लगायत आयुष ग्राम जुन चाहिँ हाम्रो हालै माझीधुरा फरेस्ट हाम्रो भिलेजलाई जुन आयुष ग्रामको एउटा घोषणा गरिएको छ, यो विषय लिएर चाहिँ एउटा हाम्रो आज एउटा संयुक्त सभा, यो एउटा आधिकारिक सभा आयोजना गरेका छौँ। र विशेष हाम्रो सुके मानेभन्ज्याङ समष्टिका कार्यकारिणी सभासद श्री उदय देवानज्यू, हाम्रो खण्ड स्वास्थ्य केन्द्रका स्वास्थ्यका जिटिएको तर्फबाट उहाँ प्रभारी हुनुहुन्छ, उहाँको चार्जमा यो खण्ड स्वास्थ्य केन्द्र उहाँको चार्ज त्यसलाई सुचारू उपलब्ध गराउन साथै यो स्वास्थ्य सुविधाहरूमा जनसाधारणको धेरैवटा गुनासोहरू उहाँमाझ अनि यो हाम्रो निर्वाचित सदस्यगणहरूको माझ धेरैपल्ट धेरैवटा गुनासोहरू आएको, जनगुनासोहरू आएको हुनाले आज एउटा संयुक्त सभा गरेर जति पनि हाम्रो सङ्घ संस्था र समाजका प्रतिनिधिहरू छ उहाँहरूले जनताको पक्षबाट उहाँहरूको जो जनगुनासोहरू यहाँ राख्नुहुनेछ र यसरी नै हाम्रो खण्ड स्वास्थ्य केन्द्रका अधिकारी कर्मचारीहरूबाट पनि हाम्रो उहाँहरूको पनि कतिवटा विविध समस्याहरू उहाँहरूबाट पनि।
हामीले यो खालको एउटा कार्यक्रम हामीले राखेका थियौँ। अनि त्यो समयमा हामीले धेरै कुरोहरू यहाँ हाम्रो हस्पिटलबाट अनि हामीले जति पनि हामी भेला भएको थियौँ कुराहरू हामीले छलफल गरेका थियौँ। अनि त्यो कुराहरूलाई हामीले कार्य रूपमा त्यति लिन सकेनौँ र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनबाट एउटा सूचना जारी, नोटिफिकेसन जारी गरेर विभिन्न हस्पिटलहरूलाई प्रत्येक सभासदहरूलाई जिम्मा दिँदाखेरि सुकिया बिपिएससी चाहिँ मेरो अन्डरमा परिगयो। अन्डरमा भन्दाखेरि पनि यहाँको लागि मलाई एउटा नियुक्ति गर्नुभयो जिटिएबाट र त्यही लिएर चाहिँ आज हामीले अब यो प्रकारको एउटा मिटिङ गरेर यहाँ जति पनि आज समाजबाट आउनुभएको छ अनि जति पनि स्टाफहरू हुनुहुन्छ, इलेक्टेड मेम्बरहरू हुनुहुन्छ, सबैको बिचमा आएर यो हस्पिटललाई यहाँको कार्यकुशलतालाई कस्तो प्रकारले राम्रो बनाउने अनि त्यसमा हामी तपाईँहरूको जति पनि हामी सामाजिक संस्थाहरूदेखि लिएर हाम्रा इलेक्टेड मेम्बरहरूबाट के सहयोग गर्नुपर्ने, साथै आज जति पनि यो सभामा हाम्रा स्टेक होल्डरहरूले, समाजहरूले यो कतिवटा कम्प्लेनहरू, कतिवटा कम्प्लेन नभनौँ, कतिवटा उहाँहरूले ग्राभेन्सेस भनौँ राखेको हुन्छ। कोही बेला हामीलाई भन्दै गरेको हुन्छ कि हस्पिटलमा यस्तो हुँदैछ, हस्पिटलमा रेफर मात्रै हुन्छ, हस्पिटलमा हामी जाँदा ओपिडीमा यस्तो हुन्छ भन्ने कुराहरू उहाँहरूले राख्नुहुन्छ। तर अब त्यो कुरा सुनेर हामीले एक्सन लिने कुरो आएन। तर आज यो प्रत्यक्ष रूपमा आज हस्पिटल स्टाफहरूदेखि लिएर इलेक्टेड मेम्बरहरूदेखिको लिएर जति पनि समाजबाट उपस्थित हुनुभएको छ तपाईँहरूलाई हामी समय दिन्छौँ। अनि त्यो समयमा तपाईँहरूले आफ्नो ग्राभेन्सेसहरू, कम्प्लेनहरू राख्न सक्नुहुन्छ, साथसाथै तपाईँहरूले त्यसमा सुझावहरू पनि राखिदिने म निवेदन गर्छु। यो एउटा राम्रो एउटा सौहार्दपूर्ण वातावरणमा एउटा हामीले एउटा सभा राखेर अनि यहाँको हाम्रो सम्पूर्ण सुकिया ब्लकभरिको हाम्रो जति पनि मानिसहरू छ उहाँहरूलाई एउटा सहुलियत दिने, उहाँहरूले पाउनुपर्ने अधिकार, उहाँहरूले पाउनुपर्ने आफ्नो एउटा सरकारले दिएको अधिकारलाई चाहिँ राम्रोसँगले प्रयोग गरोस्, राम्रोसँगले उहाँहरूकोमा पुगोस् भन्ने हेतुले यो सभा राखिएको। यसमा कुनै प्रकारको दुई मन छैन, दुई मत छैन। र म आज बिन्ती गर्छु, जसले पनि यो कुरोहरू राख्छ एउटा पोजिटिभ भावमा, सकारात्मक सोचमा तपाईँहरूले राखिदिने निवेदन गर्छु। अनि यहाँ हस्पिटलमा पनि कतिवटा कुरोको खाँचो छ, दुःख छ, उहाँहरूले पनि गर्छु भन्दा भन्दै पनि जनताको लागि गर्नु सकेको छैन। त्यो कुरोहरूमा आज हामी उहाँहरूबाट सुन्नेछौँ र यो दुइटै कुरालाई सुनेर जति पनि हामी यहाँनिर आज एकदमै जनताले यही कामको लागि एउटा निर्वाचित गरेर पठाउनु भएका हाम्रा पञ्चायत समितिका सम्पूर्ण सदस्यगण, हाम्रो प्रधान, यस्तै प्रकारले हाम्रो ग्राम पञ्चायतका सदस्यगण सबैलाई म निवेदन गर्छु र आउने दिनमा यो हस्पिटललाई राम्रो बनाउने अनि यो हस्पिटलमा पाउनुपर्ने सहुलियतहरू, अधिकारहरू हाम्रो जनताले ठिक समयमा अनि ठिक प्रकारले पाउनुपर्ने यो सबै विषयहरूलाई लिएर आज एकदमै राम्रो हामीले एउटा छलफल गर्ने हामीले एउटा यो सभा राखेका छौँ। यसमा हामीले समय दिन्छौँ, समयभन्दा बेसी तपाईँ नबोलिदिनुहोस्, किनभने धेरै लामो।
बीएमओ साहब अनि कार्यकारिणी जो हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ उदय देवानज्यूलाई पनि म यो प्रार्थना म गर्छु। अब अर्को कुरा ब्लडको कुरा, यहाँ ब्लड सुचारू रूपले चल्दैछ, यो पनि अपडेट पाउँ कि यहाँ ब्लड चाहिँ अरू सब बाहिर चाहिँ किन जानु पर्दैछ, सरकारी सहुलियत हामीले चाहिँ किन पाएको छैनौँ, किन हामी बाहिर गएर गर्न चाहिँ गर्नु पर्दैछ एउटा यो सानोतिनो जग्गामा। साह्रो दुःख लाग्छ। बेलुका म त यो भन्छु, हाम्रो जनतालाई समाज संस्थाले भन्छ बेलुका चाहिँ कोही बिमारी नआओस् है यो हस्पिटलमा चाहिँ ल्याउनु नपरोस्, किन भन्दा झड्काइ सुन्नुपर्छ के को ए एकछिन चुपचाप होइन। यहाँ आफूलाई यो सास जाला जस्तो भइरहेछ त कराउनु पर्यो सर, भन्नु पर्यो हामीले कि तपाईँ आइरिकन एकदमै छिटोभन्दा छिटो आउनुहोस्। स्टाफले एकपट्टि घचार्छ, यता बिमारीको मान्छेले बिमारीलाई एकपट्टि घचार्छ, त्यति बेला स्वात्तै पनि जान्छ, सक्छ पनि। यो कुरोहरूलाई बन्द गरेको हुनुपर्छ। बीएमओ सरलाई मेरो प्रश्न छ। अब अर्को म कुरा गर्न जाँदैछु। एम्बुलेन्स युवक सङ्घले 2019मा यहाँ दिएको थियो, किन दिएको थियो? हाम्रै साथीभाइ हाम्रै सुकियाले चाहिँ आवाज उठायो, युवक सङ्घले चाहिँ एम्बुलेन्स बेचेर खाँदैछ, त्यहाँको आम्दानी त्यहाँको पैसा रुपियाँ कहाँ लग्यो के लग्यो, त्यो भन्नु कति सजिलो भयो। हामीले पनि हो ठिक हो, त्यो एम्बुलेन्स चाहिँ सरकारले दिएको थियो, हामीले चलायौँ, तर चल्नु सक्दा नसक्दा भाइ यहाँ लाइनमा बस्थ्यो एम्बुलेन्स, अरू गाडी जाँदै थियो, तर त्यो एम्बुलेन्स हामीले कोभिडमा यहाँ पूर्व सचिव हुनुहुन्थ्यो, हाम्रो फोटो पनि अघि मलाई देखाउनु हुँदै थियो कि हामीले चाहिँ यो सब गरेको। त कोभिड त सक्यो नि, अब कोभिड सक्यो भने यो हस्पिटलको पेसेन्टले त पुर्याउनु पर्यो नि त दार्जिलिङ इडेनमा, किन चाहिँ पुगेको छैन? मै बिमारी भइहेरिकन यो हस्पिटलमा आउँदाखेरि एम्बुलेन्स दिएर मैले प्राइभेट गाडी लगिहेरिकन, यो कुरोलाई मध्यनजर बीएमओ साहब तपाईँले राखेको हुनुपर्छ। किन भन्दाखेरि दोस्रो भगवान एक माथि छ भने दोस्रो भगवान हस्पिटललाई मानिएको छ। यहाँ मान्छे बहुत ठुलो आशा लिएर आएको हुन्छ, त्यो आशा निराशामा बदलिन्छ। यहाँ मान्छे आउनै मान्दैन, किन जानु? आज मिटिङ हुँदाखेरि सायद मलाई लाग्दैछ कि दुईटा फिमेल अनि मेल वार्ड खचाखच भिड छ, तर 10 दिन अगाडि ताला झुन्डेको थियो। किन यहाँ पेसेन्ट किन बस्दैन? Because that was time. Doctor Kundu BMO साहब हुनुहुन्थ्यो, इसिजी यहाँ ल्याइरहनु आएको थियो। इसिजी मलाई फर्स्ट टाइम यहाँ मलाई गरेको थियो डाक्टर कुण्डु साहबले। त्यो इसिजी त ठुलो इक्विपमेन्ट होइन नि, सानो तिनो इक्विपमेन्ट, त्यो किन छैन आजको दिन?
सायद होला औँलीमा गन्दा दुईजना होला। उसले वार्ड सफा गर्छ कि यो बिल्डिङलाई सफा गर्छ, बाहिर त सफा गर्दैन। म पनि सोसियल वर्क गर्छु, सुन्नुभयो। म चाहिँ कमानबाट जन्मेको, कमानमै छु, टकभर कमानमा है। हामीले अस्ति पनि वृक्षारोपण गऱ्यौँ है। म चाहिँ प्रणामी सम्प्रदायबाट संस्था चलाउँछु र हामी जहिले पनि सफा गर्छौँ, गाउँ बस्ती कमान सफा गर्छौँ। यो संस्थाको ठुलो दायित्व छ। तपाईँहरूको त यति दामी, यो त श्रीपेज हो, सुकियाको त हस्पिटल श्रीपेज हो। र तपाईँहरूले म हेर्छु बरु हामीले जति यहाँ जति हामी स्टाफहरूले कतिपल्ट सफा गऱ्यौँ र अहिले हामी भ्याएनौँ है। हस्पिटलको स्टाफले कसरी सफा गर्नु भ्याउँदैन भन्दा म ल्याबमा बिहान पस्छु, 3-4 बजिहाल्छ, निस्किने चान्स पाउँदिनँ। सिस्टरहरू त झन् भ्याउँदै भ्याउँदैन, ओपिडीले पनि भ्याउँदैन। फेरि हामी टाढाबाट आउँछौँ, हाम्रो काम सकेपछि हामी जाने, हाम्रो परिवारलाई भेट्नु जानु एकदमै हामीलाई समयको खाँचो हुन्छ, हामी सफा गर्नु भ्याउँदैनौँ। र पनि हामीले कोभिड टाइममा त्यसको अगाडि हामीले धेरै सफा गऱ्यौँ है। र तपाईँहरूको यो एउटा हस्पिटल तपाईँको हो, तपाईँहरूकै हो, जगेरा गर्नु या नगर्नु तपाईँहरूकै हो, सुकियाकै हो। अर्को कुरो हस्पिटलको विषयमा हेर्छु, तपाईँहरू यहाँ आउनुहुन्छ, मिटिङ गर्नुहुन्छ, तल बाउन्ड्री हेर्नुहोस् न। म त त्यो जग्गामा खेलेको बाउन्ड्री सबै क्याप्चर भइसक्यो। खै तपाईँहरूले आवाज उठाउनु हुँदैन त। सुकिया हस्पिटलको एरिया सबै तुरिसक्यो त, तपाईँले आवाज उठाउनु हुँदैन। मेरो मन्तव्य यो चाहिँ। अर्को कुरो टेस्टमा आउँछ है, एक्सरे यहाँ हाम्रो भाइले भन्नुभयो डिजिटल एक्सरे, डिजिटल एक्सरे चाहिँ होइन। त्यो एक्सरेलाई अस्ति हाम्रो बीएमओ सर एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, सर र मेरो डिस्कस पनि हुन्छ, कमल दाजु किन टेस्ट हुँदैन भन्ने कुरोमा। अन्त सर मेसिन आयो हेर्नुहोस् है, हामीले एउटा सिबिसी मेसिन ल्याएको छौँ, त्यसले टोटल काउन्ट हुन्छ होइन, ब्लड टोटल काउन्ट हुन्छ। त्यो मेसिन चलायौँ 2 महिना, दुईवटा मेसिन आयो, दुईवटा मेसिन बिग्रियो। 3 पल्ट जस्तो इन्जिनियर आयो, बनायो, बिग्रिहाल्छ। अटो एनालाइजर ल्याउँ, ब्लड टेस्टको कुरा आयो, त्यसमा बायोकेमिस्ट्री हुन्छ। ब्लड टेस्ट हामीले ट्राई गऱ्यौँ, सुन्नुभयो, त्यसलाई इन्स्टलेसन गरेर ट्राई गऱ्यौँ। हामीले ट्राई गरेर झन्डै 2 साढे 2 महिना भइसक्यो। इन्जिनियर आउँछ एउटा, त्यसमा के हुन्छ भने एउटा वाटरको भ्यालु 0 हुन्छ नि, 0 भयो, उनीहरूले प्रोग्रामिङ गरिदिन्छ, 0 भयो, एकछिनमा 5 आउँछ वाटरको भ्यालु। त्यस्तो हुँदै सिबिसी मेसिन पनि 2 दिन चल्छ, 3 दिनमा त्यो जति पनि रिपोर्ट उठ्छ एकदमै नराम्रो रिपोर्ट आउँछ, राम्रो रिपोर्ट दिँदैन। त्यही इन्जिनियर आयो, हामी डिस्कस गर्दै गयौँ, सर पनि आउनुभयो, हामी माथि बिएमई हुनुहुन्छ है, इन्जिनियर हुनुहुन्छ, उहाँले हामी कन्सल्ट गर्छौँ। मलाई त यति साह्रो कि सरले मलाई भन्नुहुन्छ, अब दाजु रेडी गर्नुपर्छ मेसिन, टेस्ट गर्नुपर्छ, यहाँको मान्छेले दुःख पायो, यहाँको मान्छे।
जति पनि हेल्थको विषयमा बोल्नुपर्ने कुराहरूमा हाम्रो है दाजुहरूले बोलिसक्नु भएको छ। अनि मेरोबाट आज यो सुझाव तपाईँहरूलाई के छ भने हरेक अधिकारीको माथि अधिकारी खटाएको छ है, अनि गभर्मेन्टले अधिकारी खटाएको छ, अनि पब्लिकले हाम्रो रिप्रेजेन्टेटिभ, हाम्रो सभा, हाम्रो पञ्चायत मेम्बरहरू, समिति मेम्बरहरू हामीले चयन गरेर पठाएको छौँ। अनि त्यो चाहिँ के को लागि भन्दाखेरि यही व्यवस्थाहरूलाई चाहिँ सठिक रूपमा अगाडि बढाउनको लागि हो। अनि आज बिएमएस सरलाई सबले अब बिएमएस सरलाई जिम्मेवार लगायो, बिएमएस सरले नै यस्तो गरिदिनु पर्यो, उस्तो गरिदिनु पर्यो भन्ने कुराहरू यहाँनिर उठेको छ है। अनि बिएमएस सरलाई मात्रै नभएर चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूलाई पनि जान्छ। अनि एउटा कुनै पनि डिपार्टमेन्टमा त्यो डिपार्टमेन्टलाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति चाहिँ अधिकारीमाथि अधिकारी खटाएको छ है। अनि अहिले हस्पिटलहरूमा चाहिँ के भइरहेको छ भने सबै कुरो चाहिँ बिएमएसको जिम्मामा है, बिएमएसलाई जिम्मेवारी दिएर राखेर हरेक कम्प्लेन चाहिँ बिएमएसलाई भइरहेको हुन्छ। तर बिएमएसमाथि अधिकारी पनि हामीले पठाएको छौँ, इलेक्टेड मेम्बरहरू छ, सभासदहरू छ। अनि उहाँहरूले चाहिँ बारम्बार भिजिट, अब सभासदले मात्रै महिना पछि हप्ता पछि भिजिट गरेर हुँदैन, हस्पिटल सक्दैन, उहाँको पनि आफ्नो जिम्मेवारीहरू ठुलो छ। त्यसको मुनि हामीले पञ्चायत मेम्बरहरू हामीले खटाएको छौँ, पञ्चायत मेम्बर समिति मेम्बरहरूलाई हामीले खटाएको छौँ। अनि अबको दिनहरूमा चाहिँ यस्तो खालको होस् कि हस्पिटलमा पब्लिकले भिजिट गरिरहनु नपरोस् न, किनभने पब्लिकले अलरेडी रिप्रेजेन्टेटिभ पठाएको छ, सभासद पठाएको छौँ, पञ्चायत मेम्बर पठाएको छौँ है। अनि यो हस्पिटललाई चाहिँ आजदेखि उसो चाहिँ हामीले सबैलाई एकाअर्कामा दोषारोपण नगरिकन चाहिँ हामीले व्यवस्थित ढङ्गमा हाम्रो पञ्चायत प्रधान हुनुहुन्छ, हप्तामा एकपल्ट पञ्चायत प्रधान आएर के छ बिएमएस सर, के हुँदैछ तपाईँहरूको यो हस्पिटलको अपडेटहरू के हुँदैछ, दबाई पानी कस्तो चल्दैछ, ट्रिटमेन्ट कस्तो चल्दैछ भनेर पञ्चायत मेम्बर प्रधान आउनु पर्यो। अनि मेम्बर पनि आएर बेला बेलामा भिजिट गर्नु पर्यो। अनि हप्तामा या महिनामा, 2 महिनामा, 3 महिनामा सभासद पनि आएर भिजिट गर्यो भने चाहिँ यो हस्पिटल सुचारू रूपले बिस्तारै बिस्तारै अघि बढ्दै जान्छ। तर आज यहाँ मिटिङ भयो, भोलिदेखि आफ्नो आफ्नो धुनमा, सभासद आफ्नै धुनमा, बिएमएस आफ्नै धुनमा, पञ्चायत मेम्बरहरू आफ्नै धुनमा गऱ्यो।
6 महिना 2021मा हामीले दिएको, के को लागिलाई दिएको? कोभिडको लागिलाई। तर त्यसमा हामीले के विचार गर्यौँ भने आफ्टर कोभिड चाहिँ के हुनुपर्थ्यो भने चाहिँ त्यो एम्बुलेन्सको विषय लिएर चाहिँ फेरि सँगसँगै चाहिँ एउटा मिटिङ हुनु जरुरी थियो। किनभनेदेखिलाई धेरै अगाडि यहाँनिर एम्बुलेन्स यहाँनिर मतलब अब पडिरहेको देख्दाखेरि एम्बुलेन्स अलिकति बिग्रेको छ, यसलाई बनाउनु पर्छ भनेर डाक्टर खुदाइले पनि भनेको। डाक्टर एकजना हुनुहुन्छ चस्मा लाउने, उहाँ अब यहाँ अहिले प्रेजेन्ट हुनुहुन्न। र अर्को कुरा के छ भनेदेखिलाई प्याथोलोजी ल्याब टेस्टमा विशेष गरेर सरसामानहरू एभाइलेबल हुँदैन। त्यो कारणले चाहिँ हाम्रो मान्छेले चाहिँ एकदमै महँगो यहाँमाथि गर्नुपर्दछ। यो विषय लिएर चाहिँ एकदमै जरुरी आजको मिटिङमा क्लियरेन्स हुनुपर्छ। किनभनेदेखिलाई प्याथोलोजी अब टेस्ट गर्ने दाजु यहाँ उपाध्यक्ष यहाँनिर प्रेजेन्ट हुनुहुन्छ, उहाँको मुखबाट हामीले धेरैचोटि सुनिसक्यौँ। तर अब यो कतिवटा कुरो चाहिँ फेरि हामी एक्लैले गर्ने कुरा होइन। र अर्को कुरा चाहिँ के छ भनेदेखिलाई सबै कुरा के हुँदैछ भनेदेखिलाई चाहिँ आज फोन पनि त अब जेसुकै भए पनि अब माथि पुगिसक्यो भनेदेखिलाई यहाँ भएको एक्सरे किन सुचारू रूपमा चल्दैन, एउटा कुरो त्यो छ। डिजिटल एक्सरे पनि आयो होइन, ट्रेनिङ गर्नु पनि गयो यहाँको स्टाफ, तर त्यो एक्सरे आज सुचारू रूपमा नचल्दाखेरिको यहाँ एक्सरे बाहिर गएर गर्नु पर्दैछ हाम्रो गरिबभन्दा पनि गरिब परिवारको व्यक्तिहरूले। त्यसले गर्दा उहाँहरूलाई त सिधा हिसाब लाउनु हो भनेदेखिलाई त 500 रुपियाँ प्राइभेट डक्टर देखाउनु नसक्नेले 300 रुपियाँ 400 रुपियाँमा एक्सरे गर्नु पर्दैछ। त्यो एक्सरे किन सुचारू रूपमा चलेको छैन? किन चलेको छैन? That means त्यो एक्सरे चलाउनु सकेको छैन।
केले गर्दाखेरिको एउटा त टेक्निसियनको प्रब्लम पनि हुनसक्छ, के पनि हुनसक्छ। हामीलाई विदिन 1 महिना हुन्छ कि 2 महिनाभित्रमा हामीलाई एक्सरे सुचारू रूपमा चलाएर देखाएको हुनुपर्छ भन्ने चाहिँ म तपाईँहरूलाई अनुरोध गर्छु। र अर्को कुरा कस्तो हो भनेदेखिलाई चाहिँ हामी चाहिँ जाँदैछौँ तपाईँको रुरल हस्पिटलपट्टि। अब जस्तो यहाँ दाजुले भनेको छ त हस्पिटल त तपाईँको अब यो त ब्लक प्राइमेरी हेल्थ सेन्टर ठुलो हस्पिटल हो नि त। अब आज यो हस्पिटल तपाईँको मिरिकमा रुरल हुँदैछ भने यो हस्पिटल किन रुरल हुँदैन? एरिया त हाम्रोमा सफिसियन्ट छ। अर्को कुरा के छ भनेदेखिलाई हेर्नुहोस्, अब हस्पिटलको एरिया हेर्नुहोस् यो होइन, यही एरियामा मात्रै हस्पिटल बनाउनु पर्छ भने के जरुरी छैन नि त। पार्किङको सुविधा खै आज हस्पिटलमा होइन, पार्किङको सुविधा हुनुपर्ने। ओपिडी त्यहीँ कुनै के ती कुनै के ती अहिले पनि बनाउँदैछ, कुनै के के अहिले फेरि यहाँनिर एउटा बिल्डिङ थपिहाल्यो छ त। यत्रो ठुलो ल्यान्ड छ हस्पिटलको, जहाँ चाहिँ अब तपाईँको गार्डनदेखि लिएर डल्लै कुरो बनिने सबभन्दा इडेन हस्पिटलभन्दा पनि ठुलो एरिया भएको हस्पिटलको एरिया सुकेपोखरी हो। सायद दार्जिलिङ डिस्ट्रिक्टमा फर्स्ट हो यो। तर अब यो कुराको आधारमा चाहिँ।
जोरबङलो सुकेपोखरीका चेयरपर्सन नाना अनि हाम्रो बिएमओ साहब र हाम्रो प्लुङदुङ जीपीका प्रधान अनि त्यसरी नै हाम्रो सुके सिमाना जीपीका पञ्चायत प्रधान र सबैजनालाई तपाईँहरूलाई एकमुष्टमा सम्बोधन राख्दै विशेष गरेर आज खालि मलाई यस्तो लाग्यो कि आज चाहिँ एकदम फ्रुटफुल मिटिङ भयो जस्तो लाग्यो मलाई कि किनभनेदेखि धेरैपल्ट हामीले यस्तै यति मिटिङ गरेँ कि कहिले पनि यो विषयमा तर्क वितर्क कहिले पनि नहुने क्या त विषयमा मिटिङ। अनि आज यति मजा लाग्यो कि मलाई कि सुकेपोखरी खण्ड समितिभित्र पर्ने यो एरियाको लोकल जति पनि मान्छेहरू छ एकदमै उहाँहरू शिक्षित रहेछ, उहाँहरूले यो विषय लिएर एकदम गहन चिन्तन मनन गरिरहेको रहेछ जस्तो मलाई अनुभव भयो क्या त। दामी प्रकारले जुन प्रकारले तपाईँहरूले कुरा राख्नुभयो हरेक कुरोको एकदम सिस्टमेटिक सानो सानो कुरोलाई पनि तपाईँहरूले टिपिकन जुन प्रकारले अगाडि बढाउनु भयो यसको लागि एकदमै धन्यवाद छ तपाईँलाई। हामीले नजानेको, नसिकेको र नबुझेको कुराहरू पनि आज तपाईँहरूले स्पष्ट पार्नुभयो अनि यो कुरोलाई हामी अगाडि लिकन अवश्य नै काम गर्नेछौँ भन्ने तपाईँहरूलाई आश्वासन दिन चाहन्छौँ है। र हामीलाई लाग्छ कि भोलिको दिनमा अघि नै हाम्रो बिएमओ साहबले भन्नुहुँदै थियो, हुन त बिएमओ साहब जो हुनुहुन्छ है अहिले मैले देखिरहेको छु 16वटा ग्राम पञ्चायतमा यस्तो मजाले उहाँ खटिरहनुहुन्छ, यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ र उहाँले हरेक फिल्डमा गइकन मजाले नै ट्याकल गरिरहेको छ र सबै कुरालाई ट्याकल गरिकन यसरी अगाडि बढाइरहेको छ। र आज अलिकति भए पनि हाम्रो सुनादा क्षेत्रलाई लिएर भए पनि अरू अन्य अन्य जति पनि हाम्रो प्राइमेरी हेल्थ सेन्टरहरू छ एकदमै अपग्रेड गरिकन उहाँले लानुभएको छ, एकदमै उहाँलाई पनि धन्यवादको पात्र छ। र हामीलाई लाग्छ कि कस्तो लाग्छ भनेदेखि चाहिँ जति पनि स्टाफहरू छ उहाँहरू स्टाफहरू लगभग लगभग 4 वर्ष 5 वर्ष बसेर या त 3 वर्ष बसेर उहाँहरू ट्रान्सफर लिएर जान्छ। ट्रान्सफर लिएर गएपछि हामीले नै हाम्रो यो सम्पत्ति हामीले नै जोगाउनु पर्छ, हामीले नै यो सम्पत्ति बचाएर लानुपर्छ। अब यहाँको सुकेपोखरीको प्राइमेरी हेल्थ सेन्टर, यो हाम्रो ब्लक लेभलको हेल्थ सेन्टर जुन चाहिँ छ यसलाई बचाउने काम चाहिँ तपाईँ हामीकै रहन्छ, यो जिम्मेवारी चाहिँ हाम्रो नै रहन्छ र सुकेवासीको नै रहन्छ। आज हेर्नुहोस् उहाँ सिलगढीबाट आएर, दार्जिलिङबाट आएर, सुनादाबाट आएर, खरसाङबाट आएर उहाँहरूले बचाउने काम गर्दैन। त्यस कारणले गर्दाखेरि यहाँ हामी जति पनि लोकल एरियामा बस्छौँ, लोकल एरियामा रहनेछौँ, उहाँहरूको नै बचाउने एकदमै ठुलो जिम्मेवारी हुन्छ। र मलाई आशा छ कि तपाईँहरू एकदमै जिम्मेवारीपूर्ण एउटा जिम्मेवारी लिनु हुँदो रहेछ होइन। यसको लागि मलाई लाग्छ कि जुन प्रकारले तपाईँहरूले अघि पनि भन्नुहुँदै थियो कि हामी एउटा सफाइ अभियान गरौँ, यहाँ एकदमै महिलाको भइरहेको छ, महिला कुचेला भइरहेको छ यो एरियामा, सफाइ अभियान गरौँ भन्ने कुरो तपाईँहरूले राख्नुभयो र हामी पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, साथसाथै बिएमओ साहब अनि हाम्रो पञ्चायत प्रधानलाई पनि हामी रिक्वेस्ट गर्छौँ कि तपाईँ हामी मिलिकन एउटा मजाको डेट फिक्स गरौँ अनि ग्रान्ड प्रकारले ठुलो प्रकारले सबैजनालाई जति पनि हाम्रो सामाजिक कार्यकर्ता छ, हाम्रो इलेक्टेड मेम्बर छ, हाम्रो लोकल जति पनि जसले चाहिँ हस्पिटल हुनुपर्छ, हस्पिटललाई माया गर्छु म, मेरो हस्पिटल हो, मेरो सम्पत्ति हो भन्ने जो जसले पनि इच्छा आकाङ्क्षा लाग्छ उहाँहरू सबैलाई बोलाइकन हामी एउटा सफाइ अभियान कार्यक्रम गरौँ जस्तो मलाई लाग्छ है। त्यसको लागि चाहिँ हामी सम्पूर्ण समितिको तर्फबाट तपाईँहरूलाई सहयोग गर्नेछौँ र त्यसको लागि एउटा मिति र टाइम फिक्स गरिकन तपाईँहरूले एउटा भन्नुहोस्, हामी त्यसको लागि पनि तपाईँहरूसँग बसेर काम गर्नेछौँ। र अरू टेक्निकली कुराहरू त थुप्रै थुप्रै कुराहरू छ। अहिले उहाँले भन्नुहुँदै थियो कि जुन प्रकारले प्याथोलोजी ल्याबको कुरा छ, हाम्रो एक्सरेको कुराहरू छ, आज हामीले पनि हुन्छ धेरै कुरा बुझ्यौँ। अनि सबैभन्दा ठुलो कुरो हामीले बारम्बार भन्दैछौँ कि हाम्रो जग्गा हस्पिटलको जग्गा चाहिँ ओकुपाई हुँदैछ हरेक जग्गामा। आज हाम्रो सुनादामा हेर्नुहुन्छ तपाईँहरूले हाम्रो 3 एकड जमिनमा आज 2.5 एकडभन्दा ज्यादा जमिन ओकुपाई गरिसकेको छ। हामीले 2012देखि केस लगाएको, 2012देखि केस लगाउँदा हरेक वर्षमा केस हामीले पढ्थ्यौँ। अनि हाम्रो यहाँ निमा भाइ पनि हुन्थ्यो, उहाँलाई पनि एकदम डिटेल्समा थाहा छ यो कुरो लिएर हामीले कोर्ट केस गरिकन पनि एकपल्ट जितेर पनि फेरि जब जब आन्दोलन हुँदा फेरि उहाँहरूले हाइकोर्टमा अपिल गरिकन आज हाइकोर्टबाट उहाँहरूले कागज बनाइकन यस्तो प्रकारले लगिरहेको छ। अन्त हामी क्षेत्रवासीले चाहिँ लोकल एरियाको मान्छेले चाहिँ हाम्रो सम्पत्तिलाई जोगाउनै पर्छ जसरी भए पनि। आज सुनादामा अझै एउटा घटना भइरहेको छ कि हाम्रो जो कर्मचारी छ हस्पिटलमा काम गर्ने कर्मचारी छ, उही कर्मचारीले भित्र नै ओकुपाई गरिकन एउटा घर बनाएको छ। अनि घर बनाएको कारण हामीले उहाँलाई एउटा कारवाही गर्नु लागि हामीले अस्ति पनि नोटिस पठायौँ, हामीले बारम्बार उहाँसँग जोगाजोग पनि गर्दैछौँ र चाँडै घर भत्काइदियो भनेर पनि हामीले भनिरहेको छौँ। यस्तो कुरोहरू चाहिँ हामीले गर्नुपर्ने। अनि त्यसको साथसाथै अझै तपाईँको एउटा जिम्मेवारी बढेर जान्छ अझै हाम्रोबाट।
भन्नुपर्ने कुरा त सबै भनिहाल्नुभयो होइन। हाम्रो यता यक्सङ कमिटी र हाम्रो पूजा कमिटीले सबै भन्नुभयो। त्यो कुरामा मेरो के छ, समर्थनै छ। अब भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि अब मेरोबाट सानो सजेसन है, एउटा इन्भाइरोमेन्ट चाहिँ अलिकति राम्रो होस् होइन, जसमा कि अब यहाँ आउँदाखेरि मान्छेलाई के होस्, अलिकति जाति हुन्छु जस्तो भन्ने खालके इन्भाइरोमेन्ट होस्। त्यो आएर त्यो यता पनि मैला उता पनि मैला है, अब डरै लाग्दो हस्पिटल देख्दै अब मान्छे ए म त मान्दिनँ क्या भन्ने खालको सिचुएसन चाहिँ नहोस् होइन। अब सबैभन्दा ठुलो कुरा के हो भन्दा इन्भाइरोमेन्ट हो। जति पनि इन्भाइरोमेन्ट राम्रो हुन्छ मान्छे त्यति छिटो जाति हुन्छ है। स्कुल होस्, हस्पिटल होस्, जेसुकै होस्, सबैमा। अब मेरोबाट चाहिँ त्यही छ सानो कुरा।
त्यसमा सबै टेस्ट, मतलब सबै त हुँदैन, म्याक्सिमम टेस्ट एभाइलेबल थियो जो मतलब कमन टेस्टहरू। त म यता आएर हेर्नुभयो कि मेरो बिपिएचसीमा त्यही भन्दा ठुलो सेटअप, बट टेस्ट एकदम कम्ती। म माथि हाम्रो सरहरूसँग किन हेर्नु, हाम्रो यो सामान इन्स्ट्रुमेन्ट तपाईँले जो भन्नुहुँदैछ प्रब्लम कहाँ छ, मलाई थाहा छ कि मेरोमा इन्स्ट्रुमेन्ट चाहिन्छ, म किन एउटा इन्स्ट्रुमेन्ट लिनु सक्दैन? क्वेसन त उता आउँछ कि हुन्छ सर तपाईँले बुझ्नुभयो कि तपाईँको ल्याबमा यो चाहिन्छ, किन गरेन? दुईटा रिजन, एउटा हो कि त्यही गर्नुको लागि पैसा चाहिन्छ, दुईटा हो कि त्यही चलाउनुको लागि मान्छे चाहिन्छ। तपाईँले जो युएसजी भन्नुभन्छ, युएसजीको मेसिन अन्ली रेडियोलोजिस्ट डक्टर, मतलब हो कि तपाईँको एमबिबिएस गरेर फेरि एमडी गरेर, एन्ड एमडीमा पनि एकदम हाइएस्ट ऱ्याङ्कमा हुन्छ, उसले मात्रै यो चाहिँ युएसजी आएर तपाईँको गर्छ। यो चाहिँ हाम्रो बिपिएचसीमा रुरल हस्पिटलमा तपाईँको स्पेसलिस्ट पोस्टिङ हुँदैन, अन्ली एमबिबिएस मात्रै पोस्टिङ हुन्छ। हामीले कोही स्पेसलिस्ट हाम्रो जो गभर्मेन्टको जो रुल्स रेगुलेसन नर्म्स जो छ प्रोटोकल, त्यसमा बिपिएचसीमा कोही तपाईँको स्पेसलिस्ट पोस्टिङ हुँदैन। तपाईँले जो भन्नुभयो आरएच भएर हाम्रो दुईजना चाहिँ हुनसक्छ, एकजना गाइनोकोलोजिस्ट, एकजना चाहिँ तपाईँको पेडियाट्रिसियन। आरएच भएपछि यो चाहिँ फेसिलिटी हो आरएचको। तर हेर्नु तपाईँ बिजनबारी अरू जग्गा त्यही फेसिलिटीमा त्यही स्पेसलिस्ट पोस्टिङ छैन। किन हाम्रो यता जति एमबिबिएस डक्टर हुनुको कुरा हो, हाम्रो मेरो पोस्टिङ त यता भ्याकेन्ट हो। मेरो यता 5 जनाको कुरा, अस्ति हाम्रो 4 जना थियो, अहिले घुम मेरो पिएचसी नयाँ सुरु भयो, एकजना यतादेखि उता लिनुपर्छ, मतलब सुखियामा अहिले 3 जना डक्टर हुन्छ। त एउटा 24/7 फेसिलिटी जहाँ रन हुन्छ, 3 जना मान्छे कहिले पनि गर्नु सक्दैन, whether it is doctor, whether it is sister, group D, sweeper, 3 जना 24/7 हुँदैन। किन जसको नाइट हुन्छ नेक्स्ट डे उसको डे अफ दिनुपर्छ, मतलब मिनिमम 5 जना चाहिँ चाहिन्छ। त हाम्रो म्यान पावरको एउटा कम्ती। यो तपाईँको डक्टर कतिजना छ, किन हामीले ओपिडीमा पनि मलाई थाहा छ, स्पेसली अन फ्राइडे ओपिडीमा एकजना, इमर्जेन्सीमा एकजना, यो त चाहिन्छ। हाम्रो डक्टर अरू बेला दिनु सक्दैन, फ्राइडे एउटा इम्पोर्टेन्ट, किन हाटबार हुन्छ, यता बाहिरदेखि मान्छे आउँछ, भिडहरू बेसी हुन्छ, तर हाम्रो डक्टर चाहिँ यस्तो कम्ती हो। सोनादामा अहिले 3 जना छ। यो चाहिँ निट पिजी अहिले हाम्रो हुन्छ, यो त्यसमा हाम्रो के छ, डक्टर त पर्मानेन्ट बस्दैन, किन सबै एमबिबिएस गरेर यता आउँछ, स्पेसलिस्ट हुँदैन, सबैको अपग्रेड गर्नुको, म एमडी गर्छु, सबैले एक्जाम दिन्छ, डक्टर कुण्डु जस्तो जानुभयो केएमडीमा चान्स पाएर सबै यतादेखि निस्किहाल्छ। मतलब।
नमन गर्दै विशेष मभन्दा अघिका वक्ताहरूले जे पनि गुनासो त्यसलाई बिएमओ साहब र स्टाफहरूले यो जनगुनासो भनेर लिइदिने। अनि अब गुनासो मात्रै गरेर कुरो सल्भ हुने होइन, होइन। यसको लागि अब अहिले विनय दाजुले भने जस्तो हाम्रो जनप्रतिनिधि हुनुहुन्छ र पनि त्यसलाई थप हाम्रो संस्थाहरूबाट के टेवा पुर्याउनु पर्ने हस्पिटललाई राम्रो बनाउनुको लागि, त्यसको लागि हामी सिङ्जा भुटिया किलुक समाज सदैव तत्पर रहनेछौँ। र अब यहाँनिर आयो कतिवटा असुविधा हस्पिटलमा भएको पाउनुपर्ने सुविधा नपाएको कुरोहरू गुनासो आयो। त्यसमा होला कतिवटा कुरो पुगेको छैन होला, टेक्निकल कुरोहरू केही पुगेको छैन, तपाईँहरूको मेसिन छैन, केही छैन, स्टाफ छैन, मेसिन छ, टेक्निसियन छैन। त्यसको लागि चाहिँ बिएमओ साहब नै हुनुहुन्छ अथोरिटी। तपाईँले एउटा सठिक जग्गामा तपाईँको अथोरिटीमा एउटा रिक्विजिसन गरिदिनुहोस् कि मेरो हस्पिटलमा यस्तो यस्तो प्रब्लम छ, मेरो यो स्टाफ छैन, यो मेसिन छ, यो रन गर्ने स्टाफ छैन, अथवा स्टाफ छ मेसिन छैन। त्यो हामीलाई भन्दा बेसी जानकारी तपाईँलाई छ र त्यो कुरो चाहिँ तपाईँले सही जग्गामा तपाईँले रिक्विजिसन पठाइदिनुहोस् र त्यसको लागि हाम्रो जिटिएको सभासदलाई यो माथि निगरानी राख्नको लागि यहाँनिर नियुक्ति गरेर पठाए पश्चात चाहिँ त्यो कुरालाई अङ्कलले पनि माथि लगेर सही अथोरिटीलाई तपाईँले पनि अप्रोच गरिदिनुहोस् कि मेरो निगरानी भएको कुरोलाई चाहिँ त्यो बिएमओ साहबले जुन चाहिँ रिक्विजिसनहरू पठाउँछ त्यसलाई चाहिँ तपाईँले टेवा पुऱ्याएर त्यसलाई
म बिपिएचसीको सिस्टर इन्चार्ज। अनि यहाँहरूले जे पनि भन्नुभयो है, कतिजनाको अब आफ्नो गुनासो, कतिजनाको हस्पिटलप्रति, स्टाफहरूप्रति, त्यो ठिकै कुरा हो। र हस्पिटलको पनि धेरैवटा समस्याहरू छ है। हाम्रो हस्पिटलमा हुन त प्रत्येक मिटिङमा भन्दै आएको कुराहरू हो। यो हस्पिटलमा कर्मबन्धुको एकदमै अभाव छ। हाम्रो हस्पिटलमा 3जना मात्र स्टाफ छ, हाम्रो सफाइ स्टाफ 3जना मात्र छ। अहिले यहाँ दाजु अकस दाजुले भन्नुभयो है, सफाइको एकदमै स्टाफको कमी छ। 3जनाले यो माथि हलकोदेखि लिएर अफिसकोदेखि लिएर वार्डकोदेखि लिएर बाहिर पब्लिक टोइलेट छ, त्यो पनि सबै हेर्नुपर्छ। उहाँहरू पनि स्टाफ हो, ड्युटी गर्नुपर्छ, अफ पनि चाहिन्छ है। यो एउटा ठुलो प्रब्लम छ हाम्रो कर्मबन्धुको। हस्पिटल मैला होइन, भित्र हस्पिटल सबै सफा छ, तर अब प्रत्येक सिफ्टमै सफा पनि हुन्छ, तर पेसेन्ट र मान्छे पनि त्यतिकै हुन्छ। त्यही कारण अलिकति अब त्यसको समस्या छ है। प्रत्येक मिटिङमा यो कुरा उठ्दै आएको छ, भन्दै आएको छौँ है। अनि एउटा कुरा छ, पानीको पनि अलिकति समस्या छ, किनभने एउटै ट्याङ्की छ, सबै हस्पिटलमा सप्लाई हुन्छ त्यहाँबाट। र हामीले भन्दै आएका छौँ कि हाम्रो इन्डोरको लागि एउटा सेपरेट ट्याङ्की राखिदिनु भयो भने हामीलाई सुविस्ता हुन्छ। किनभने यहाँ सबै ठाउँ अफिसले सबै ठाउँले त्यो चलाउँछ, कसैले कलहरू खुल्ला छोडिदियो भने हाम्रो इन्डोरमा पानी हुँदैन। पेसेन्टहरूको एकदमै अब अहिले पेसेन्ट पुरा छ, अहिले टाइफोइडको सिजन हो है, सिजन सिजनमा पेसेन्ट भरिएर खाली हुन्छ हाम्रो हस्पिटलमा। अहिले टाइफोइडको सिजन छ, एकदमै पेसेन्ट पुरा छ। जस्तो कि अब विन्टर लाग्दै गएपछि पेसेन्ट एकदमै कम्ती हुन्छ है। अहिले यो सिजनमा पेसेन्ट पुरा भएकोले गर्दाखेरि पानीको एकदम खाँचो छ। अनि एउटा रिक्वेस्ट छ कि हाम्रो वार्डहरूको टोइलेटको बाहिर बाहिर एउटा सानो सानो सिन्टेक्स रिजर्भेसनको लागि पानी रिजर्भ गर्नुको लागि राखिदिनु भयो भने त्यो एउटा पेसेन्टलाई सुविस्ता हुन्छ। किनभने पेसेन्ट थुप्रै हुन्छ, पानी हुँदैन, कोही बेला पानी सुकिरहेको हुन्छ, यतातिर कोही बेला कता कलहरू खुल्ला छोडिदिएको हुन्छ, के हुन्छ। त्यही कारण मैले पहिलाको मिटिङतिर पनि भन्दैछु, हाम्रो एउटा इन्डोरको लागि चाहिँ अलग्गै सिन्टेक्स ठुलो ट्याङ्की राखिदिनु भयो भने चाहिँ हाम्रो पेसेन्टलाई, हामी इन्डोरको स्टाफलाई चाहिँ त्यो पानी सफिसियन्ट हुन्छ। त्यो एउटा प्रब्लम छ। अनि यो पनि थुप्रै भन्दै आएको छु, इन्डोरमा पेसेन्ट हुन्छ, हामी त अब पेसेन्टकै लागि सोच्छौँ, हामी जब ड्युटी आउँछौँ पेसेन्टकै लागि हो। पेसेन्टको ब्ल्याङ्केटको कुरा पनि पहिल्यैदेखि भन्दै आएको हो। अब पेसेन्ट कतिजना आउँछ, ओढ्ने पनि छैन, दिँदैन भन्छ। अब अहिले तपाईँले गएर हेर्नुभयो भने यो सिजनमा, यो रेनी सिजनमा ब्ल्याङ्केटहरू सबै पानीले भिजेको छ। सुक्खा ब्ल्याङ्केटहरू पनि त्यो अब सप्लाई नै त्यस्तो छ गभर्मेन्टको, नुन भएको ब्ल्याङ्केट होला, त्यो पानी चुन्छ आफै आफै, त्यो एकदमै भिज्छ। अनि पेसेन्टलाई एउटा बेडिङ नल्याइकन आएको पेसेन्टलाई एउटा ब्ल्याङ्केट पनि हामी दिनु सक्नुहुन्न। यो पनि प्रत्येक मिटिङमै उठेको कुरा हो र त्यही कुराहरू छ है। अब हाम्रो जेनेरेटर पनि डेलिकेट अवस्थामा छ, सायद त्यसमा के मोबाइलहरू हाल्नुपर्छ होला, घरिघरि दुःख दिइरहेको छ जेनेरेटरले पनि। यही कुराहरू छ हाम्रो इन्डोरको। अनि इसिजीको कुरा गर्दाखेरि इसिजी हाम्रो हुन्छ, हामीले गर्दै पनि छौँ। हामीले इसिजी बिएमईलाई भनेर यो हाइट्सको आएर बनाएर पनि हामी इसिजी चलाउँदैछौँ, तर त्यसको रिडिङहरू चाहिँ अब डक्टरले हेर्नुहुन्छ है, कस्तो के रिडिङ आउँछ त्यो हामीले हेर्दैनौँ, डक्टर हेर्नुहुन्छ। तर हामी इसिजी गर्छौँ। अहिले हेर्नु भने त्यहाँ मेसिन छ, सबै कुरा छ, इसिजी हुन्छ पनि हाम्रोमा। र यही कुराहरू हो हाम्रो इन्डोरको मेन त है। अरू गर्दैछौँ इसिजी,
इसिजी चाहिँ गर्दैछ, गर्दैछ अब, तर अब त्यो रिडिङहरू चाहिँ अब डक्टरले हेर्नुहुन्छ सायद डक्टरहरूलाई अब।
कस्तो आउँछ, ठिक आउँछ आउँदैन है। त्यहीहरू हाम्रो इन्डोरको चाहिँ त्यति नै छ समस्या।
नमस्कार। र आज सुकिया बिपिएचमा एक सभाको आयोजना गरियो अनि सभाको विषय थियो विशेष गरेर हस्पिटलमा भएको कति अनियमितता, साथै हस्पिटललाई कसरी अगाडि सुचारू रूपले बढाउने भन्ने विषय लिएर राखिएको सभामा पञ्चायत समितिका सभानेत्री, यसरी नै ग्राम पञ्चायतका प्रधान अनि सुकिया सिमाना ग्राम पञ्चायतका सम्पूर्ण इलेक्टेड मेम्बर, साथै सुकियाका जति पनि स्टेक होल्डर अनि 11वटा समाजका प्रतिनिधि साथै हस्पिटलका सम्पूर्ण स्टाफहरूलाई लिएर एउटा असल सभा राखियो। अनि सभामा आफ्नो आफ्नो तरिकाले उहाँहरूले कुरा राख्नुभयो र यहाँको कतिवटा अनियमितता थियो, बिमारीहरूलाई धेरै असुविस्ता भएको छ, साथसाथै यहाँनिर कतिवटा कुरोहरू खालि रेफर गरिन्छ सानसानो कुरोहरू भन्ने विषयहरू लिएर अनि यहाँको एम्बुलेन्स विषय लिएर समाज पक्षबाट धेरै कुरोहरू राखिएको थियो। अनि त्यो कुरोहरूलाई लिएर आज हस्पिटल पक्षबाट पनि त्यसको कतिवटा समाधानको लागि उहाँहरूले पनि कुरा राख्नुभयो। अनि सुकिया हस्पिटल यहाँको एउटा श्रीपेज हो भनिकन उहाँहरूले भन्नुहुँदै थियो। साँच्चै यो हस्पिटललाई बचाएर राख्ने काम चाहिँ अब सुकियाको सम्पूर्ण जनताको छ। आज हामीले धेरै समाजहरूलाई बोलाएका थियौँ, तर कति समाजहरू आउनु भएन। हामी तपाईँहरूलाई बिन्ती गर्छौँ, यो एउटा
कन्क्लुजन चाहिँ के भयो दाजु मिटिङमा अलिकति?
सुकियाको हस्पिटलको लागि तपाईँहरू अघि आउनु चाहिँ एकदमै अनिवार्य छ। र कन्क्लुजन चाहिँ के भयो भने अब दुई पक्ष बसेर अब आउने दिनमा हस्पिटलको घटी कमीहरूलाई पनि मिलाउने, हेर्ने, यहाँ के के को कमीहरू छ, यहाँ धेरै कुरोहरूको कमी छ, मेसिनहरू छ जुन चाहिँ मेसिनहरू आज चलेको छैन, किनभने एक्सरे मेसिन राखिएको छ तर टेक्निसियन छैन एक्सरे चलाउने। त्यसरी नै इसिजीको मेसिनहरू त आएको छ, तर यहाँको जुन चाहिँ एउटा पावरको डिस्प्युटले गर्दाखेरि त्यो मेसिनहरू पनि चलेको छैन, त्यसलाई रिपेयरहरूमा हालेको छ भनेर धेरै यस्तो हस्पिटल पक्षबाट पनि कम्प्लेनहरू राख्यो। र आजको यो जुन चाहिँ एउटा सभाको निष्कर्ष चाहिँ के भयो भने आउने दिनमा यो प्रकारको एउटा सबै पक्ष बसेर यो हस्पिटललाई अगाडि बढाउनको लागि मिटिङ राखेर समस्याको समाधानको लागि एउटा इन्टरेक्सन गर्ने यो सल्लाहहरू सबै आज भएको छ। र म धन्यवाद दिन्छु अब जति पनि सुकियाबाट आउनुभएका समाजहरूलाई, साथसाथै स्टेक होल्डरहरूलाई, साथै सबै हाम्रो इलेक्टेड मेम्बरहरू 10जनामा 7जना आउनुभयो। सभानेत्री हाम्रो समितिका साथसाथै हाम्रो कर्माध्यक्ष श्री भवेनज्यू सबै आएर आजको यो सभामा उहाँहरूले पनि आफ्नो वक्तव्य राखेर अब हामीले सुकिया हस्पिटललाई चाहिँ एउटा बढोत्तरी गरेर रुरल हस्पिटल बनाउने जुन चाहिँ एउटा प्रस्तावहरू राखिएको छ, यसलाई हामी सरकार समक्ष लाने, जिटिए समक्ष लाने अनि यो हस्पिटललाई एकदमै हामीले राम्रो बनाउने आजको सभामा चाहिँ कन्क्लुजन भयो।
तपाईँको गुड नेम सर अलिकति।
मेरो नाम डाक्टर बुद्धदेव विश्वास, म सुकियापोखरी ब्लकको बिएमओएच।
अनि यो जुन चाहिँ आज एउटा सभा यहाँनिर भयो है, hospital department, health department plus public, यो विषयमा अलिकति भनिदिनुहोस्।
हजुर, आज चाहिँ हाम्रो एउटा मिटिङ भयो। लोकल हाम्रो जो समाजहरू जो छ, हाम्रो पोलिटिकल पोस्ट होल्डर पनि छ, हाम्रो अरू समाज सचेतन जो क्लबहरू, एनजिओ मान्छेहरू जो आउनुभयो, सबै लिएर हाम्रो एउटा मिटिङ हामीले गर्नुभयो। यो हामीले जति जो ग्रेभियन्सेसहरू थियो लोकल पिपल हाम्रो हस्पिटल आउँदाखेरि परिसेवा लिएर, हाम्रो अरू झन् कुराहरू लिएर जति जो थियो, यो सबै राम्रोसँग हामीले आज डिस्कस गर्नुभयो। जति जो हाम्रो कन्फ्युजनहरू जति परिसेवा लिएर ग्रिभियन्सेसहरू जो थियो, सबै राम्रोसँग बसेर कुरा गरेर हामीले सर्ट आउट गर्नुभयो। मिटिङमा हाम्रो कतिवटा हामीले रेजोल्युसन लिएको छौँ कि हाम्रो नेक्स्ट कतिवटा एजेन्डा हामीले गरिहाल्नुपर्छ नेक्स्ट मिटिङको अगाडि। यो पनि हामी दिमागमा राख्दाखेरि हाम्रो नेक्स्टको जो मिटिङ हुन्छ त्यसको अगाडि हाम्रो यो टार्गेट फुलफिल गरेर बेटर परिसेवा हाम्रो दिनुको लागि हामी पुरा कोसिस गर्छु, हामीले दिन्छु। त्यही हाम्रो मिटिङमा आज चाहिँ मेन डिस्कसन हाम्रो टपिक चाहिँ त्यही थियो।
मेन मेन इस्यु चाहिँ के थियो अलिकति त्यो भन्नुहोस्।
मेन इस्यु हाम्रो थियो कि हाम्रो ल्याबको टेस्टिङहरू थियो, हाम्रो यता डक्टरको कम्ती छ, त्यही पनि एउटा ठुलो इस्यु थियो। हाम्रो अरू हस्पिटल प्रेमिसेस लिएर हाम्रो म्यान पावर कम्ती छ, त्यही पनि एउटा टपिक हाम्रो थियो। सबै लिएर अहिले हाम्रो बिपिएचयु हुँदैछ, त्यसमा हाम्रो ल्याबको ठुलो फेसिलिटीहरू आउँछ। एक्सरे लिएर हाम्रो एक्सरे मेसिनहरू छ, हाम्रो ल्याब टेक्निसियनको लागि माथि हामीले डिमान्ड प्लेस गर्छु, त्यही कुरा पनि आयो। हाम्रो यता इसिजी हुँदैछ, सबै त्यही पनि थियो। अन्त हाम्रो आयुष ग्राम लिएर पनि एउटा टपिक हामीले राखेको छौँ। हाम्रो माझीधुरा जो आयुष ग्राम हामीले डिसाइड गर्नुभयो अनि उसको ट्रेनिङहरू भएर त्यही हाम्रो स्टार्टिङमा हामीले छु, त्यही पनि हामीले डिस्कस गर्नुभयो।